अनि यो जुन चाहिँ सिक्किम आइडलमा तपाईँले भन्नुभयो है, आउँदो दिनमा अलिक भव्य रूपमा अनि ग्लोबल स्टेजमा पनि लाने कुराहरू भइरहेको थियो है, यसको बारेमा चाहिँ तपाईँले के भन्नुहुन्छ?
यहाँ पनि फेरि म सम्माननीय मुख्यमन्त्री महोदयकै नाम निकाल्न चाहन्छु। उहाँले हामीलाई गत केही महिनादेखि सिक्किममा अब हामीले अन्तर्राष्ट्रिय स्तरको रियालिटी सो अर्गनाइज गर्नुपर्छ। सिक्किम आइडल सिक्किमको कलाकारहरूको निम्ति एक ठाउँमा रहनेछ, भव्यताका साथमै हुनेछ। साथसाथमा अब सिक्किममै हामीले इन्डियाभरिको सिङ्गरहरूको अडिसन, त्यसमा नेपाली भाषी सिङ्गरहरूको अडिसन, अनि त्यसमा नेपालबाट पनि सिङ्गरहरूको अडिसन, अनि नेपाल र इन्डियादेखि बाहिर भुटान हुनसक्छ, अन्य देशहरू जहाँ नेपाली भाषा बस्छन्, एक्सक्युज मी, सो सरी, जहाँ नेपाली गीतहरू गाइन्छ उनीहरूलाई ल्याउँ र यहाँनिर अडिसन गरौँ भन्ने हाम्रो योजना रहेको छ र उहाँलाई लिएर हामी एउटा सिक्किममा ठुलो रियालिटी सो गर्न लागिरहेका छौँ। यो एउटा इन्टरनेसनल लेभलको रियालिटी सो हुनेछ जसको अडिसन इन्डियाको मेजर सिटीहरूमा हुनेछ अनि विदेश ठाउँहरूमा पनि हुनेछ अनि यसको गाला राउन्डदेखि लिएर फाइनल राउन्ड सिक्किममा हुनेछ। र यो सब गर्नुको कारण चाहिँ के हो भने सिक्किमलाई आज देश विदेशले चिनोस् अनि सिक्किममा पनि यस्ता रियालिटी सोहरू हुन सक्दो रहेछ भनेर मान्छेहरू सिक्किमप्रति आकर्षित हुनुहोस्। कति धेरैको गुनासो छ, हामी मुम्बईमा अथवा हामी चेन्नईमा जाँदा हामी सिक्किमबाट आएको भन्दा सिक्किम कहाँ पर्छ, सिक्किम पनि इन्डिया हो र भनेर भन्ने गर्छ भनेर धेरैको गुनासो छ। तर हामी समक्ष त आज गुनासो मात्रै छ। यसलाई कसरी सिक्किम चिनाउने, यो उनीहरूले सिक्किम चिन्दैनन् तर यो अध्यायलाई मेटेर सिक्किम चिनाउने प्रयास कसरी गर्ने र यसलाई एउटा सफ्ट पावरको रूपमा हामी हेर्दैछौँ। यो म्युजिक आर्टले एउटा देशलाई चिनाउँछ, स्पोर्ट्सले एउटा राज्यलाई चिनाउँछ। त्यस कारणले गर्दा यो म्युजिक, आर्ट अनि कल्चर अनि स्पोर्ट्सलाई हामी एउटा सफ्ट पावरको रूपमा हेर्दैछौँ र यो माध्यमबाट पनि हामी सिक्किमलाई चिनाउने अनि अन्तमा गएर टुरिज्म जो हाम्रो इकोनोमीको मेरुदण्ड हो, टुरिज्ममा सिक्किमलाई प्रमोट गर्ने हाम्रो यो कोसिसहरू रहेको।
हजुर।